समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। साथीहरू नमस्कार, समाचारपार्टी.com हेरिरहनु भएको छ र यहाँहरूलाई आज हामी तपाईको थर कसरी रहन गयो भन्ने विषयवस्तुमा जानकारी गराउँछौँ। कतिपय साथीहरूलाई आफ्नो थर कसरी रहन गयो त भन्ने विषयवस्तु थाहा हुन सक्छ। यदि थाहा नभएका साथीहरूलाई चाहिँ हामी तपाईँको थर कसरी राखियो त त्यो विषयवस्तुमा जानकारी दिन्छौँ। यदि तपाईँलाई आफ्नो थरको बारेमा जानकारी भयो भने यो भिडियो चाहिँ आफ्नो अरू थर भएका साथीहरूलाई या आफ्नै थर भएका पनि अरू दाजुभाइ दिदीबहिनीहरूलाई फेसबुकमा म्यासेज पठाइदिनुहोस्। सायद त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि थाहा होस् कि हाम्रो थर चाहिँ कसरी रहन गयो त नि भन्ने विषयवस्तु है त। त्यति गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। खस जातिका चाहिँ धेरै थरहरू छन्। ती थरहरू केही सरकारी दर्जाबाट, केही गाउँको नामबाट अपभ्रंश भएर बनेका छन्। जस्तो अधिकारी, कार्की, भट्ट जस्ता थर चाहिँ सरकारी दर्जाबाट उत्पन्न भएका हुन् भने कोइराला, रिजाल, पराजुली जस्ता थरहरू चाहिँ कर्णाली अञ्चलका गाउँहरूबाट उत्पत्ति भएका हुन्। आफ्नो थर के हो र कसरी उत्पत्ति भयो भन्ने जिज्ञासा छ भने चाहिँ अब तपाईहरूलाई यसको बारेमा हामी जानकारी दिन्छौँ। अघि नै मैले भनिसकेको छु कि तपाईँले आफ्नो थरको बारेमा जानकारी पाइसके पछाडि चाहिँ यो विषयवस्तु अरू साथीहरूलाई पनि पुर्याउनका लागि तिनीहरूको म्यासेज बक्समा म्यासेज पठाइदिनुहोस् ताकि उनीहरूलाई थाहा होस् तिमीहरूको थर चाहिँ यसरी बनेको रहेछ। या आफ्नै थर भएका साथीहरूलाई पनि पठाइदिनुहोस् ताकि उहाँहरूले चाहिँ पनि थाहा पाउनुहोस् कि थर चाहिँ कसरी रहन गयो त। अधिकारी दराको हाकिम भन्ने चाहिँ बुझिन्छ। कार्की भनेको राजस्व अधिकृत, भट्ट भनेको राजपुरोहित वा धर्माधिकारी, भण्डारी राजकीय कोषको प्रमुख, लेखक लेखक नै भयो, महत ग्राम प्रमुख, रोकाया महतको सहयोगी, थापा सैनिक दर्जा, खड्का सैनिक दर्जा, राणा सैनिक दर्जा, बुढा सैनिक दर्जा, बस्नेत सैनिक दर्जा। कर्णाली अञ्चलका गाउँका नामबाट चाहिँ उत्पत्ति भएका थरहरू चाहिँ के के हुन् त भन्ने अघि मैले प्रस्तुत गरेको सरकारी दर्जाका भए। अब कर्णाली अञ्चलका गाउँबाट उत्पत्ति भएका थरहरू चाहिँ जुम्लाबाट चाहिँ थर चाहिँ रहेको छ। धिता भन्ने चाहिँ धिताल, पाण्डुसेरा, पाण्डे रहेको छ है। सिन्जाबाट सिन्जापति, चैडिला गाउँबाट चौलागाई रह्यो, प्याकुरीबाट प्याकुरेल रह्यो, सिमखाडाबाट सिमखडा रह्यो। अछामकोबाट अछाममा विभिन्न ठाउँहरू छन्, त्योबाट चाहिँ कसरी रह्यो त भन्दा अछामको तिमिलसैनबाट तिमिलसिना रह्यो, तिमसिना पनि भनिन्छ। घमिराउबाट घिमिरे रह्यो, देवकोटबाट देवकोटा रह्यो, ढुङ्ग्र्यानीबाट ढुङ्गाना रह्यो, ढाकुबाट ढकाल रह्यो, बजगाउँबाट बजगाई रह्यो, रिमाबाट रिमाल रह्यो, रसाइली स्वाराबाट रिमाल रसाइली चाहिँ त्यसैबाट रहेको रहेछ, स्वारा भन्ने ठाउँबाट स्वार रह्यो, घोडासैनबाट घोडासैनी, पुरासैनी रह्यो, पुरासैनबाट पुरासैनी रह्यो, धमालीबाट धमला रह्यो, दर्नाबाट दर्नाल रह्यो, कुइकाबाट कुइकेल रह्यो, चाल्साबाट चालिसे रह्यो, बारलाबाट बराल रह्यो, लामिसालबाट लम्साल रह्यो। यी त रहे अछाम जिल्लाको गाउँबाट रहेका थरहरू। अब बझाङ जिल्लाका ठाउँहरूबाट रहेको थरहरू म यहाँहरूलाई जानकारी गराउँछु। रेगमबाट रेग्मी रहे, सोतबाट सोती, खारबाट खरेल, खराल पनि भयो, सुबाडाबाट सुबेडा, सुबेदी रह्यो, बयानाबाट बानिया, बानिया, बाजुराका जिल्लाहरूबाट रहेका नामहरू चाहिँ ठाउँका नामहरू जमकट्टीबाट जमरकट्टेल रह्यो, छातीबाट छन्त्याल रह्यो, कोंडीबाट कोंड्याल रह्यो, बेलकोटबाट केलकाटिया, खातीवडाबाट खाती रह्यो। अब बैतडी जिल्ला हो है त। गाजरीबाट गजुरेल, डोटी जिल्लाको है त। डोटे खेलाबाट डोटेल रह्यो, निरौलीबाट निरौला रह्यो, ओझानाबाट ओझा रह्यो, बोगटानबाट बोगटी रह्यो है त। मुडभराबाट मुडभरी, मुगुका जिल्लाका ठाउँका नाम चाहिँ खनायाबाट खनाल, कालैगाउँबाट कल्याण, खत्याडबाट खतिवडा, दैलेखका जिल्लाहरूका ठाउँबाट लामाछान्नीबाट लामिछाने, बाँसकोटबाट बाँसकोटा, बाँस्तोलीबाट बाँस्तोला, सतलाबाट सत्याल, लुयाटीबाट लुइटेल, चापागाउँबाट चापागाई रह्यो। अब नेपा भन्ने ठाउँबाट नेपाबाट रहेका चाहिँ नेपाल, नेपाबाट नेपाल रह्यो। रिजुबाट रिजाल, पोखरबाट पोखरेल, लम्सुबाट लम्साल, लम्जीबाट लम्जेल, दहबाट दाहाल, अनि गैराबाट गैरे, गैरे भुर्तीबाट भुर्तेल, पराजुलबाट पराजुली, कोइरालीबाट कोइराला, दवाडाबाट दवाडी, कट्टिलबाट कट्टेल, भुसाकोटबाट भुसाल, सुइएबाट सुइएल, बडबाट बडाल रह्यो। मोडासैनबाट मरासैनी रह्यो, मरासैनी पनि भनिन्छ। गुरगाउँबाट गुरागाई रह्यो। कालीकोटको ठाउँहरू खिटकीसैनबाट खिर्सिनी रह्यो, भुतौबाट भुर्तेल रह्यो, राँचुबाट रुचाल रह्यो, गेलाबाट गेलाल भयो, बन्जाडाबाट बन्जाडे रह्यो, बाँचकोटबाट बाँचकोटा रह्यो। त्यस्तै गरी रुकुमका सर्पोकोटबाट सापकोटा, दाङको रजौराबाट रजौरिया रह्यो। हामीले यी सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँको थर कसरी रहन गयो त, कुन जिल्लाको ठाउँबाट रहन गयो या कुन सरकारी दर्जाबाट रहन गयो भन्ने विषयवस्तु हामीले प्रस्तुत गऱ्यौँ। मैले त मेरो साथीहरूलाई कुन कुन थर भएका साथीहरू छन् तिनीहरूलाई फेसबुकमा म्यासेज अब पठाउन थालिसकेँ। तपाईँले पठाउनु भयो, यदि पठाउनु भएको छैन भने उनीहरूलाई उनीहरूको थरमा चाहिँ के रहेछ त भनेर जानकारी गराउनका लागि पठाइदिनु होला। कतिपय थाहा हुने साथीहरूले भन्नुहुन्छ, खास गरी पुरासैनी हुने साथीहरूले चाहिँ पुरासैन पुरासैन भन्नुहुन्छ, किनकि पुरासैनबाट उहाँहरू पुरासैनी हुनुभयो। धमाली धमाली भनेर जिस्क्याउनुहुन्छ नि, जिस्क्याउँदा साथीहरूलाई धमाली भनिन्छ, खास गरी धमला रहेको धमालीबाट रहेछ। त्यस कारण दर्ना दर्ना भनिन्छ, दर्नाल रहेछ के होइन। अनि खातीवाटा वडा भनेको चाहिँ खतिवडा रहेको रहेछ। अनि बेलकाटेबाट चाहिँ केलकाटिया भन्ने हुँदो रहेछ। अनि जमकट्टीबाट बाजुराको जमकट्टी भन्ने ठाउँबाट जमरकट्टेल भनेर थर राखिएको रहेछ। यसरी थरहरूको उत्पत्ति भएको रहेछ। र यसरी जिस्काउने, साथी साथीमा जिस्काउने या भन्ने चलन पनि छ। कतिपय साथीहरूले त्यसरी पनि लिनुहुन्छ। र मैले अघि नै भने आफ्नो साथीलाई थर कहाँबाट उत्पत्ति भयो, कसरी उत्पत्ति भयो भन्ने जानकारी गराउनका लागि फेसबुकमा सेयर गर्नुहोस्, म्यासेजमा पठाउनुहोस्। अनि यस्तै यस्तै भिडियो हामीलाई हेर्नका लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोस्। अनि सब्सक्राइब गरिसके पछाडि नजिक एउटा घन्टी जस्तो चिन्ह आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि सबैभन्दा पहिला तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ है त। आजका लागि यो विषयवस्तुबाट ओझेल पर्छु। अर्को भिडियोमा तपाईँसँग भेट्ने बाचा गर्दै आज बिदा माग्छु र अर्को भिडियोमा भेट चाहिँ हुनेछ है पक्का पनि। तपाईँले सब्सक्राइब गरेर नोटिफिकेसन इनेबल गरे या तपाईँले सब्सक्राइब गरेर घन्टी जस्तो चिन्हमा क्लिक गर्यो भने अर्कोचोटि सबैभन्दा पहिला मैले प्रस्तुत गरेका विषयवस्तु तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, नमस्कार।